नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा नारीहरूले चुरा किन लगाउँछन्, किन लगाइन्छन् त चुरा? त सज्जनवृन्द, कस्तो कस्तो कलरको चुराहरू लगाउने स्त्रीहरूले अति नै शुभ हुन्छ त, जीवनमा अत्यन्त परिवर्तनशील हुन्छ। एउटा चुराले पनि ठुलो महत्त्व राखेको हुन्छ सज्जनवृन्द। त 16 श्रृङ्गारभित्रको एक श्रृङ्गारको अधिकार जमाएको चुरा हो सज्जनवृन्द। सायद चुरा नहुँदो हो त 16 श्रृङ्गार अपुरै हुन्थ्यो होला। त सज्जनवृन्द, विशेष गरिकन चुरा लगाउनु अत्यन्त शुभ मानिन्छ स्त्रीहरूका लागि, नारी, आमा, दिदी, बहिनीहरूका लागि, विशेष गरिकन विवाह गरेका नारीहरूका लागि यो त सौभाग्यको प्रतीक हो। जुन स्त्रीको हातमा चुराहरू हुन्छ सज्जनवृन्द, ती स्त्री साँच्चैकै भाग्यशाली हुन्। त अहिले त पछिल्लो क्रममा अब समयको परिवर्तन अनुसारले चुराहरू पनि हातमा एउटा कडो मात्रै देखिन्छ, कतिले त लगाउनै छोडिसक्नुभयो सज्जनवृन्द। तर धेरै अधिकांश व्यक्तित्वहरू आमा दिदीबहिनीहरूले चाहिँ लगाइ नै राख्नुभएको छ, लगाइ नै राख्नुपर्छ यसलाई सज्जनवृन्द, किनकि 16 श्रृङ्गारभित्रको एउटा श्रृङ्गार हो, स्त्रीहरूको गहना हो सज्जनवृन्द यो भनेको। त कति सङ्ख्यामा दाहिने हातमा कति लगाउने, बायाँ हातमा कतिको सङ्ख्यामा लगाउने, त्यसको विषयमा पनि चर्चा गर्नेछौँ र कुन कुन रङको चुराहरू लगाउने त त्यसको विषयमा पनि चर्चा गर्नेछौँ आजको कार्यक्रममा। विशेष गरिकन चुरा लगाउँदाखेरि हुन्छ त के, एक त बुध ग्रहलाई कन्ट्रोलमा राख्छ सज्जनवृन्द। चुरा हातमा लगाउनाले स्त्रीहरूले विशेष गरिकन भनेको बुध ग्रह बोल्न सक्ने क्षमता वाणीमा अत्याधिक मात्रामा राम्रो भएर जान्छ। ब्लड सर्कुलेसन जुन हातको हुन्छ अत्यन्त राम्रो भएर जान्छ, रक्त सञ्चार हैन घर्षण हुनाले। त्यसपछिबाट भनेको विशेष गरिकन सौभाग्यको प्रतीक श्रीमानको आयुमा वृद्धि गर्छ विवाह गरेका स्त्रीहरूले लगाउनाले सज्जनले। त देख्नुभएको छ श्रावण महिनामा हरियो चुडा लगाउँछन्, श्रृङ्गारहरू गर्छन्, कति सुन्दरता देखिन्छ हैन त। त्यो भएका कारणले गर्दाखेरि चुडाको महत्त्व अत्यन्त छ। चुरा लगाउनु अति नै शुभ मानिन्छ। अझ वैवाहिक जीवनमा गाँसिसकेका स्त्रीहरूले विशेष गरिकन नारीवर्गहरूले यो चुरालाई गहनाको रूपमा 16 श्रृङ्गारभित्रको एउटा श्रृङ्गारको सुन्दरतालाई अत्यन्त बढाइराखेको हुन्छ सज्जनवृन्द। त विशेष गरिकन आनन्दताको प्रतीक पनि चुरालाई मानिन्छ सज्जनवृन्द चुरालाई। र अब दायाँ हात र बायाँ हातमा कतिको सङ्ख्यामा लगाउने त चुरा? बायाँ हातमा लेफ्ट भागमा चाहिँ विषम सङ्ख्यामा चुरा लगाउनु हैन, बायाँ हातमा विशेष गरिकन विषम सङ्ख्यामा लगाउनु 3, 5, 9, 11 यो विषम सङ्ख्यामा चुराहरू लगाउन सक्नुहुन्छ बायाँ हातमा स्त्रीहरूले विशेष गरिकन चाहिँ। अब दायाँ हातमा जोडा विशेष गरिकन 2, 4, 6, 8, 10 यसै गरिकन लगाउन सकिन्छ दायाँ र बायाँ हातमा सज्जनले। त विशेष गरिकन निलो रङको चुरा यो संयमताको प्रतीक हो, लगाउन नमिल्ने होइन। निलो रङको चुरा अत्याधिक राम्रो हुन्छ। संयमता व्यक्तिलाई संयम बनाइराख्छ सज्जनवृन्द, हर पलमा हर समयमा निलो रङको चुराले संयमता प्रदर्शन गर्दछ। त्यसै गरिकन ग्रिन कलरको चुरा हुन्छ। ग्रिन कलरको चुराले विशेष गरिकन जुन नारीहरूको चरित्र हुन्छ त्यसलाई चरित्रको संयोग मानिन्छ सज्जनवृन्द। अत्यन्त सफा सुन्दर र एकदमै राम्रो चरित्रको प्रदर्शन गराउँदछ हरियो चुराले।
र पतिको उमेर वृद्धिका लागि विशेष गरिकन हरियो चुरा पनि उत्तम मानिन्छ। यो भनेको सौभाग्यको प्रतीक पनि मानिन्छ। स्त्रीहरूले चुरा लगाउनाले श्रीमानको भाग्यमा पनि परिवर्तन हुन्छ। हरियो चुरा लगाउनाले पतिको अनेकौं प्रकारका बाधाहरू हटेर जान्छन्, व्यवधानहरू हटेर जान्छन्, कार्यतामा सिद्धता हुन्छ सज्जनबिन। र स्वयंको पनि जसले चुरा लगाउँछ उनीहरूको पनि बुध ग्रह स्ट्रङ भएर जान्छ सज्जनबिन, अति नै राम्रो हुने गर्दछ। र विशेष गरिकन भनेको अब हजुरहरूले देखिराख्नु भएको छ स्वर्ण चूर्णहरू, सुनका गहनाले भरिपूर्ण भएका चुराहरू देखिन्छन्। यसलाई पनि शुभ मानिन्छ अत्यन्तम। र अर्को छ हात्तीको दाँतबाट बनेका चुराहरू पनि हुन्छन्, एलिफेन्टको दाँतबाट। त शङ्खको चुरा पनि देख्नुभएको छ, यसलाई पनि शुभ मानिन्छ। र विशेष गरिकन प्रयोग हुने काँचका चुराहरू, अहिले कतिले त प्लास्टिकको चुराहरू पनि युज गर्नुहुन्छ। त जे जसो भए पनि चुरा लगाउनु अति नै उत्तम हुन्छ, अति नै राम्रो प्रदर्शन गर्छ चुराले। श्रृङ्गारको एक श्रृङ्गारभित्र पर्दछ सज्जनबिन, अति नै श्रेष्ठ। नारीहरूले हातमा खाली गर्न हुँदैन चुरालाई, विशेष गरिकन विवाह गरेका स्त्रीहरूले अत्यन्त चुरालाई हातमा सकभर खाली नगर्नु, आफ्नो हातलाई भरेर राख्नु अति नै शुभ मानिन्छ सज्जनबिन। त विशेष गरिकन हातको नाडीहरूमा लगाइन्छ, अति नै राम्रो हो र यसले अत्यन्त धेरै शुभ कुराहरू हामीलाई प्राप्ति हुन्छ, आनन्दता प्राप्ति हुन्छ, आनन्दताको प्रतीक पनि हो सज्जनबिन। र सौन्दर्यता, चुरा आफैमा एउटा सौन्दर्यताको प्रतीक हो सज्जनबिन। नारी यसै पनि स्त्री जाति लक्ष्मीको संज्ञा दिएको छ स्त्रीलाई। स्त्री नारी साथसाथ लक्ष्मी नै हुन् सज्जनबिन। त त्यो गहनाले भरिपूर्ण भएकी स्त्री जुन हातमा चुरा, विवाह गरिसके पश्चातको कुरा गर्दैछु मैले, हातमा चुरा, साडी, त्यसपछिबाट चाहिँ सिउँदोमा सिन्दुर, यो नारीको गहनाभित्र श्रृङ्गारभित्र पर्ने चिज हुन्। यी सकभर विवाह गरेका स्त्रीहरूले यो आफ्नो नित्य नियमहरू, नित्य आफ्ना गरिने कर्महरू छोड्न हुँदैन सज्जन। यी श्रृङ्गारका कुराहरू स्त्रीलाई जति श्रृङ्गार गर्यो त्यति नै सुन्दर देखिन्छन्, मनमोहक पनि देखिन्छन्। एट्र्याक्सन पनि यो चुराले पनि एट्र्याक्सन ल्याउँछ सज्जनबिन, आकर्षित गर्छ हर कोही व्यक्तिलाई। चुरा छिङ छिङ बज्दाखेरि, छिन छिन बज्दाखेरि त्यो चुराको आवाजको भाइब्रेसन पनि सकारात्मक हुँदछ सज्जनबिन। त देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, चुरा फुट्दाखेरि एक्कासी केही अशुभ भयो कि त भन्ने पनि छ। अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि फुट्छ पनि, नफुट्ने होइन, किनकि यसै पनि स्त्रीहरूको लागि नारीहरू अत्यन्त खटिनुहुन्छ काममा, विशेष गरिकन भनेको अनेकौँ प्रकारका कार्यहरूमा, घर गृहदेखि लिएर अफिसियल कार्यहरूदेखि लिएर अन्य विशिष्ट विशिष्ट पदहरूमा पनि स्त्री नभएको पदै छैन सज्जनबिन। त किनकि एकपटक भगवती माता लक्ष्मीले साथसाथ महादेवको आराधना गर्नुभयो भने त महादेव प्रसन्न भएर महालक्ष्मीको पद दिनुभएको थियो, महालक्ष्मी त्यसपछि हुनुभएको थियो सज्जन। त कति महत्त्व छ त तिनै महालक्ष्मी घरकी गृहिणी स्त्री लक्ष्मी स्वरूपा हुन्। सबैले अत्यन्त मान्नुपर्छ, प्रेम गर्नुपर्छ, प्रेम भाव जागृत गर्नुपर्छ, सकारात्मक भाव सबैमा उत्पन्न गर्नुपर्छ सज्जनबिन। यो चुराले पनि सकारात्मकता ल्याउँछ, पति श्रीमानको पनि भाग्यलाई उदय गर्दछ र स्त्रीहरूको नारीहरूको जसले चुरा लगाउँछन् उनीहरू सौन्दर्यता अत्यन्त राम्रो बढेर जाँदछ, अति नै राम्रो स्थिति रहन्छ सज्जनबिन। त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ? जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै विशेष गरिकन रातो चुरा, पहेँलो चुरा, सुनको चुरा, अनेकौँ प्रकारका चुराहरू छन्। चुराको क्याटेगोरी छ, चुराका उसहरू छन्। त्यो भएका कारणले यस्ता प्रकारका चुराहरू स्त्रीहरूले सकभर आफ्नो हातमा लगाइराख्नु पर्दछ, आफ्नो नाडीमा। यसले उहाँहरूको भाग्यमा अत्यन्त परिवर्तन ल्याउँदछ, बुध ग्रहलाई पनि स्ट्रङ बनाउँछ, राम्रो बनाउँछ सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई म सुधाकर प्रकाश तिमिल्सिना बिदा हुन चाहन्छु। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न।